नेपाली सेना र चिनिया जनमुक्ति सेनाबीच युद्ध अभ्यास सुरु। युद्ध अभ्यास देखेर भारतमा हलचल नै मचियो। चीन सरकारबाट नेपाली सेनालाई सैन्य सामग्री स्वरूप यति धेरै सहयोग आउँदै।
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आज नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकवृन्द, मैले आज अत्यन्त महत्त्वपूर्ण अनि एक्सक्लुसिभ भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी महत्त्वपूर्ण खबरका लागि एक लाइक अनि एक सेयर गर्न भने नबिर्सिनुहोला। तपाई पनि चिनिया सैनिक, चिनिया सेनाले नेपाललाई दरिलो साथ दिन्छ भन्नेले यस लेख्नुहोला, साथ दिँदैन भन्नेले नो लेखेर कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको महत्त्वपूर्ण विषयवस्तु। चिनिया रक्षा मन्त्री चुवाङको भ्रमण लगतै संयुक्त तालिम आयोजना हुन लागेको छ। नेपाल र चीनबीच पहिलो पटक हुन लागेको 10 दिने संयुक्त सैन्य अभ्यास आतंकवादीको सम्भावित जोखिमको विषयमा केन्द्रित हुने सैन्य अधिकारीहरूले बताएका छन्। आइतबारबाट सुरु हुने उक्त तालिममा चिनिया जनमुक्ति सेना र नेपाली सेनाको एउटा सानो समूहले भाग लिने भएका छन्। उत्तर छिमेकी चाइनाको सेनासँग नेपाली सेनाले गर्न लागेको पछिल्लो तालिमलाई भारतमा चासोको साथ हेरिएको त्यहाँका सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। नेपाली सेनाले भने उक्त तालिम अन्य देशहरूसँग भइरहेको संयुक्त सैन्य अभ्यास जस्तै प्रकृतिको भएको दावी गरेको छ। अधिकारीहरूले उक्त तालिममा सहभागी हुने दुवै देशका सैनिकहरूको संख्या भने अझै खुलाएका छैनन्। तर नेपाली सेनाका प्रवक्ताले भने सानो संख्यामा दुई देशका सैनिकहरू तालिममा सहभागी हुने बीबीसीसँग बताएका छन्। खासै ठूलो संख्यामा सहभागी भने होइन, यो काठमाडौँ वरिपरि तालिमका गतिविधिहरू अगाडि बढ्नेछन्, उहाँले भन्नुभएको छ। नेपाली सेनाले चिनिया सेनासँगको संयुक्त तालिमका क्रममा प्रतिवादी आतंक सम्बन्धी सिप, विभिन्न सैनिक कारवाहीका अनुभव र ज्ञान आदान प्रदान हुने जनाउनु भएको छ। सगरमाथा फ्रेन्डसिप 2017 नाम दिएको थियो। अहिले 2021 लाग्दा पनि उक्त कार्यक्रम हुन नसकेको भन्दै चीनले बढी चासो देखाएको छ। संयुक्त तालिम घोषणा गर्ने भएपछि डिसेम्बरमा चिनिया जनमुक्ति सेनाले अगाडि सार्ने भएको छ। उक्त तालिमलाई नेपालमा बढ्दै गएको चिनिया प्रभावको रूपमा कतिपय भारतीय सञ्चार माध्यम तथा नेपाली मामिला विज्ञहरूले अर्थाउँदै समेत आएका छन्। बीबीसी हिन्दीसँग कुरा गर्दै भारतीय सेनाका अवकाशप्राप्त मेजर जनरल अशोक मोहताले चीनले सैनिक सहायतामा वृद्धि गर्ने विभिन्न उपकरणहरू दिने लगायत घोषणा गरेर नेपाली सेनासँग सम्बन्ध बढाउँदै गएको आरोप समेत लगाउँदै आएको छ। नेपाली सेना विश्वकै शक्तिशाली सेना हुने भयो भनेर भारत डराएको हो। चीन र नेपालबीच भइरहेको सम्बन्धलाई कायम राख्न चिनिया सेना तत्पर भएर अगाडि बढेको बताइएको छ। भारतीय सेनासँग नेपाली बटालियन तहको सैन्य अभ्यास पनि हुँदै आएको थियो। त्यसबाहेक नेपाली राजनीतिमा पनि चीनको चासो बढ्दै गएको भन्दै भारतले सावधानीपूर्वक भूमिका खेल्नुपर्ने उल्लेख गर्दै आएको छ। उनले भने एकातिर चीनले नेपाललाई आफ्नो युवान देखाइरहेको छ, देखाइरहेको भएपछि भारतसँग चीनको जति क्षमता छैन, त्यही भएर भारतलाई सुझबुझपूर्ण ढङ्गले अघि बढ्नुपर्छ। आगामी दिन अझै पेचिलो बन्नेछ, भारतले यस्तो कुरा अगाडि बढाइरहेको छ। नेपाली अधिकारीहरूले चाहिँ चीनसँगको पछिल्लो तालिम नेपाली सेनाले अन्य मित्र राष्ट्रसँग गरिरहेको तालिमलाई निरन्तरता भएको दावी गर्दै आएका छन्। नेपाल, भारत, अमेरिका, ब्रिटेन संयुक्त तालिम गरिसकेको र चीनसँग पनि तालिमका लागि यस्तै प्रकृतिको नेपाली सेना अगाडि बढेको प्रवक्ताले बताउनु भएको छ। नेपाली सेनाले भारतीय सेनासँग 2011 देखि नै गर्दै आएको सूर्यकिरण नामक संयुक्त सैन्य अभ्यास विदेशी सैनिकहरूसँग गरिएको अभ्यासमध्ये ठूलो मानिन्छ। वर्षेनी दुई पटक हुने उक्त अभ्यास पछिल्लो पटक फागुनको अन्तिम सातामा भएको र भारतको पैथरागढमा भएको थियो, जसमा उपरथीको नेतृत्वमा 314 जना नेपाली सैनिक र 350 भारतीय सैनिक उपस्थित भएका थिए। सुरुमा प्लाटुन तहबाट सुरु भएर क्रमशः गण तहमा गराइएको उक्त अभ्यास दुवै देशमा आलो पालो आयोजना भने गरिएको थियो। भारत बाहेक अमेरिकी सेनाको विशेष फौजसँग नेपाली सेनाको महावीर गणले विशेष सैनिकहरूलाई टेकनेल ब्यालेन्स नेल नामको सैन्य अभ्यास गर्दै आएको छ। अमेरिकी सेनाको प्रशान्त महासागरीय कमान्डले नेपाली सेनासँग मिलेर तालिम आयोजना गर्दै आइरहेको छ।
अमेरिका सैनिकहरूले नेपालमा उच्च हिमाली क्षेत्रमा गरिने सैनिक गतिविधि तालिम लिन समेत आउने सैनिक अधिकारीहरूले बताएका छन्। चीन र नेपाल बीच सहकार्य गरेर नै सैन्य गतिविधिलाई अगाडि बढाउन सक्ने चिनिया पक्षको भनाइ छ। भारतको दमन अत्याचार विरुद्ध लड्न नेपाली सेनालाई मजबुत र बलियो बनाउन चीनले दरिलो साथ दिने भएको बताएको हो। त्यसबाहेक ब्रिटेनले सेनाले वेल्सको पहाडी क्षेत्रमा आयोजना गर्ने क्याम्ब्रियम पेट्रोल नामक तालिम पनि नेपाली सेनाले सहभागिता जनाउँदै आएको छ। हालसम्म 3वटा क्याम्ब्रियन पेट्रोल अभ्यास भइसकेको र त्यसका लागि पेट्रोलिङ अवस्था अगाडि बढाउने बताएको छ। पछिल्लो पटक गएको अक्टोबरमा भएको उक्त अभ्यासमा सहभागी 20 देशका करिब 120 फौजमध्ये नेपाली सेनाको दुर्बक्सगढले तेस्रो स्थान हात पारेको थियो। अघिल्लो महिना मात्रै नेपाली सेनाले अमेरिकी सेना प्रशान्त महासागरीय कमान्डसँग मिलेर शान्ति प्रयास नामक संयुक्त सैन्य अभ्यास काभ्रेको पाँचखाल स्थित शान्ति सैनिक तालिम केन्द्रमा आयोजना गरेको थियो, जसमा 28 देशका 1000 भन्दा बढी फौज सहभागी थिए। नेपालबीच भइरहेको शान्ति सम्झौता र चिनिया जनमुक्ति सेनाको विशेष फौजको सैन्य अभ्यास काठमाडौँमा हुने भएपछि सगरमाथा फ्रेन्डसिप नाम दिएको छ। मुलुकको विशेष फौजको पहिलो नेपाल चीन संयुक्त महाराजगञ्ज स्थित सैनिक ब्यारेकमा सुरु हुने भएको छ। व्यवस्था तथा युद्ध कार्य महानिर्देशक उपरथी विनोद समीर श्रेष्ठले विशेष कार्यक्रमका बीच सैन्य अभ्यास उद्घाटन गर्नुभएको नेपाली सेनाले जानकारी दिएको छ। उपरथी श्रेष्ठले नेपाली सेना चिनिया जनमुक्ति सेनाबीच पहिलो पटक सञ्चालनमा हुन गइरहेको सैन्य तालिमले दुवै देशको सेनाको व्यावसायिकता अभिवृद्धि हुनका साथै मित्रवान सम्बन्ध नयाँ आयाम थपिने विश्वास समेत गर्नुभएको छ। कार्यक्रममा चिनिया जनमुक्ति सेनाको तर्फबाट कर्नेल याङ सुमेले नेपाली सेना र चिनिया जनमुक्ति सेना बीचको महत्त्वपूर्ण पारस्परिक ऐतिहासिक सम्बन्धबारे प्रकाश समेत पार्नु भएको थियो। यस प्रकारको सैन्य तालिमबाट प्रति आतंकवाद कारबाहीको क्षमता अभिवृद्धि हुने र दुई देशबीच आपसी सम्बन्ध मजबुत हुने विषयलाई उहाँले व्यक्त गर्नुभएको थियो। कार्यक्रममा नेपाली सेनाका रथी, नेपालका लागि चिनिया सैनिक सहचारी तथा दुवै देशबाट संयुक्त सैन्य तालिममा सहभागी शिक्षक शिक्षार्थीहरू उपस्थित भएका थिए। नेपालका लागि पछिल्लो समय नेपाल र भारतबीच भइरहेको सबै खालका कार्यहरूमा चीनले दरिलो साथ दिँदै आएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापा र प्रधानमन्त्री केपी शर्मा ओली लगायत विभिन्न शीर्ष दलका नेताहरूले पनि नेपाली सेनालाई मजबुत बनाउने तर्फ अगाडि बढेको बताउनु भएको छ। देशको स्थिति अझै नाजुकतातर्फ जान सक्ने भन्दै आतंककारी गतिविधिहरूको भूमिकालाई केही कदम पछि हट्न सैन्य गतिविधिहरू अगाडि बढाउने बताउनु भएको छ। चीन र नेपालबीच भइरहेको सहकार्यलाई अगाडि बढाउँदै प्रधान सेनापति पूर्णचन्द्र थापाले नेपाल र चीनबीच दैत्य सम्बन्ध कायम भइरहेपछि नेपाल र चीनबीचको सहकार्य अगाडि बढ्ने बताउनु भएको हो। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य अनि एक्सक्लुसिभ खबर हेर्नका लागि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकन दबाउनुहोला। दर्शकवृन्द, चिनिया सेना र नेपाली सेना सहकार्य गरेर नै अगाडि बढ्नुपर्छ भन्नेहरूले यस लेख्नुहोला, ठिक छ नेपाली सेना मात्रै अगाडि बढ्नुपर्छ भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। पछिल्लो समय चीन र नेपालबीच भइरहेको सम्बन्ध, चीनले नेपाललाई गरिरहेको सहयोगको विषयमा पनि तपाईँलाई एक्सक्लुसिभ अनि महत्त्वपूर्ण भिडियो प्रसारण गर्दै आएका छौँ। चीनले नेपाललाई दरिलो साथ पनि दिँदै आएको छ। नेपालको प्रत्येक सिमानामा नेपाली सेना परिचालन गरियोस्, सीमावर्ती क्षेत्रमा कडाभन्दा कडा सुरक्षा पोस्टहरू राखियोस्, काँडेतार लगाइयोस् भन्ने विषयमा सबै ठाउँबाट जनचेतनामूलक कार्यक्रमहरू पनि अगाडि बढेका छन्। चिनिया जनमुक्ति सेनाबीच महत्त्वपूर्ण र पारस्परिक ऐतिहासिक सम्बन्ध र नेपाली सेनाबीच भइरहेका सहकार्यलाई पनि अगाडि बढाउने विषयमा छलफल भइरहेका विषयमा अगाडि बढिरहेका छन्। प्रत्येक सीमावर्ती क्षेत्रमा सशस्त्र प्रहरी बल नेपाली सेना खटाइयोस् भन्ने विषयमा हामी पनि तत्पर छौँ, हामी पनि लागिपरेका छौँ। दर्शकवृन्द, अनि आजको यो महत्त्वपूर्ण एक्सक्लुसिभ भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर बस्नुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा भिडियोको लागि हाम्रो च्यानल मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुहोला। नमस्कार।